साथीहरू नमस्ते, बोधवार्ता लाइभको नयाँ अङ्कमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको विषय छ के धर्म र आस्थाको राजनीतिले देशको बहुसङ्ख्यक मान्छेहरूलाई हित गर्छ। यसको लागि म आज दुईजना आमा छोरी, दुईजना महिलाहरूको कथा सुनाउन गइरहेको छु। मैले यो जुन भीम उपाध्याय प्रवृत्तिको पछिल्लो दिनदेखि केही समयदेखि कुरा गर्दै आएको छु, त्यसैको अर्को श्रृङ्खला हो यो। उनीहरूले चाहिँ के दाबी गर्छन् भने जुन देशमा जसको बहुमत छ, ठुलो सङ्ख्यामा छ, उसले भनेको जस्तो हुनुपर्छ, उसको शासन हुनुपर्छ, उसको वर्चस्व हुनुपर्छ भनौँ न एक किसिमले, उसको आस्था धर्मलाई चाहिँ राज्यले चाहिँ आफ्नो धर्म मान्नुपर्छ भन्ने उनीहरूको मान्यता हो। र त्यो चाहिँ नेपालको लागि मात्रै कुरा होइन, संसारमा पाकिस्तानमा मुस्लिमहरूले त्यही भन्छन्। त्यो मध्ये पनि सुन्नी मुस्लिमहरूले चाहिँ होइन, यो चाहिँ हामी सुन्नी बाहेक बाँकी सिया मुस्लिम अहमदिया लगायत अरू कुनैलाई पनि हामी मान्नु हुँदैन, यहाँ चाहिँ हाम्रो वर्चस्व हुनुपर्छ भन्छन्। श्रीलङ्कामा त्यो द्वन्द्वको एउटा प्रमुख कारणै त्यो हो कि त्यहाँका सिंहला बुद्धिस्टहरूले जो आफ्नो जसको त्यहाँ बहुमत छ उनीहरूले चाहिँ अल्पसङ्ख्यक तमिल हिन्दूहरूलाई पेलेका कारणले श्रीलङ्का त्यत्रो लामो गृहयुद्धमा गएको हो। बङ्गलादेशमा त्यसै गरिकन अहिले फेरि यो के अरे यो इस्लामलाई सर्वोच्च बनाउने गरिकन हामी धर्मको राजनीति गर्छौँ भन्ने पार्टीहरू अगाडि आउन कोसिस गरिरहेका छन्। बर्मा धराशायी भएको त्यस्तै कारणले हो, त्यहाँ पनि अल्पसङ्ख्यकहरूमाथि चाहिँ के अरे बौद्ध बहुसङ्ख्यक हुनेहरूले चाहिँ आफ्नो वर्चस्व जमाउन खोजेका। र त्यसको एक्सट्रिममा पुग्यो भने के हुन्छ, एउटा समुदायले चाहिँ सर्वेसर्वा भएर उसको चाहिँ त्यो सर्वशक्तिमान भयो भने के हुन्छ भन्ने बुझ्न चाहिँ अझ साउदी अरब अथवा इरान जस्ता देशहरूतिर, जहाँ क्रमशः साउदीमा चाहिँ सुन्नी अरबहरू के अरे सुन्नी मुस्लिमहरू र इरानमा सिया मुस्लिमहरूले आफ्नो सर्वोच्चता कायम गर्दाखेरि कस्तो शासन हुन्छ भन्ने हेर्न हामी त्यहाँसम्म पुगे हुन्छ है। त्यसो हुँदाखेरि चाहिँ नेपालमा भीम उपाध्याय जस्ता मान्छेहरूले जे कुराको एडभोकेसी गरिरहेका छन्, भीम उपाध्याय, रविन्द्र मिश्र लगायत सबैजनाले अब भनौँ न अब हाम्रो यो राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्ने साथीहरूले, अनि उनीहरूले भनेको जस्तो भयो भने समाज कहाँ पुग्छ? र खास गरिकन त्यहाँनिर अल्पसङ्ख्यकलाई त मर्का पर्छ पर्छ, त्यो सबैले मानेको कुरा हो, अल्पसङ्ख्यकलाई मर्का पार्ने भनेरै चल्ने हो त्यो व्यवस्था, तर बहुसङ्ख्यकलाई पनि त्यसले राम्रो गर्दैन भन्ने चाहिँ मेरो तर्क छ। त्यो बुझाउन म आज तपाईँहरूलाई एउटा किस्सा सुनाउँछु। यो सन् 2023 को कुरा हो, आजभन्दा 2 वर्षै अगाडि भयो है। अनि त्यो वर्ष के भयो भने भारतको कानपुर देहात भन्ने ठाउँमा उत्तर प्रदेशको, त्यहाँ दुईजना महिलाहरूलाई जिउँदै जलाएर मार्यो, आमा छोरी प्रमिला दीक्षित र नेहा दीक्षित। अनि उनीहरूलाई एउटा झुपडीमा जिउँदै जलाएर मार्यो। कसले मार्यो भन्दा राज्यले मार्यो। कसरी मार्यो, त्यो मार्न कसरी सम्भव भयो र त्यसले चाहिँ त्यो सिङ्गो पिक्चरको, लार्जर पिक्चरको बारेमा भारतमा अल्पसङ्ख्यक बहुसङ्ख्यकको एङ्गलमा चाहिँ के हुन्छ भन्ने कुराको चाहिँ म आज तपाईँहरूलाई अलिकति व्याख्या गरेर सुनाउँछु। तपाईँहरूले याद गर्नुभयो भने भारतमा पछिल्लो 5-7 वर्षमा खास गरी उत्तर प्रदेशमा बुलडोजर जस्टिस भन्ने शब्द खुब चल्छ है। केही भयो कि बुलडोजर लगायो घर भत्काइदिइहाल्यो, अनि त्यस पछाडि आरोप लागेपछि घर भत्काइदिइहाल्यो, मुद्दा मामिला गर्न अदालतमा जाने बेलासम्म घरको उसको सारा जीवनभरिको 3 पुस्ताको कमाइ ध्वस्त भइसक्यो। त्यसो हुँदा उत्तर प्रदेशको योगी आदित्यनाथलाई बुलडोजर बाबा पनि भन्छन् र एकदम तपाईँहरूले खास गरी जसको बालबच्चा छन् उनीहरूकोमा चाहिँ त्यो तपाईँहरूले यो मोबाइलमा रिलहरू, भिडियोहरू, कार्टुनहरू हेर्नुहुन्छ भने त्यहाँ बुलडोजर बाबा जिन्दाबाद भन्ने नारा लाग्छ। त्यो भनेको आदित्यनाथ बुलडोजर बाबालाई जिन्दाबाद भनेको त्यहाँदेखिको उनीहरूले प्रोपागान्डा सुरु गर्छन् है। 99% हकमा चाहिँ त्यहाँ के हुन्छ भने चाहिँ त्यो बुलडोजर लगाउँदा अल्पसङ्ख्यक मान्छे, अल्पसङ्ख्यक भनेको समुदाय, मुस्लिम समुदाय पनि हुनसक्छ अथवा विचारको हिसाबले चाहिँ राज्यको मतलाई चुनौती दिने फरक विचार राख्ने मान्छे पनि हुनसक्छ। कसैले खास गरिकन सार्वजनिक प्रदर्शनमा गयो, यो चाहिँ त्यो नागरिकता कानुनकै बेला पनि त्यस्तो भएको थियो, त्यस पछाडिको प्रोटेस्टहरूमा पनि कसैले राज्यको विरुद्ध प्रोटेस्ट गर्न सडक गयो भने अनि त्यसको बदलामा एउटा एउटा बहाना बनाउने, घरमा जाने, घर डोजरले भत्काइदिइहाल्ने। त्यसले गर्दाखेरि के भएको थियो भने चाहिँ त्यो बुलडोजरले घर भत्काउने कुरा चाहिँ सामान्य मात्रै होइन, एकदम पर्व जस्तो, चाड जस्तो, जसको घर भत्केन उसले चाहिँ गएर हेरेर छिमेकीकोमा ताली बजाउने, बल्ल ठिक्क पर्यो भन्ने खास गरी चाहिँ अल्पसङ्ख्यकलाई पर्दाखेरि बहुसङ्ख्यकले त्यो गर्ने भारतमा लामो समयदेखि स्थापित भएको थियो। त्यसको एउटा एक्सट्रिममा चाहिँ एकचोटि पुगेको थियो, त्यो भनेको पनि 23-24 हो जस्तो लाग्छ मलाई, ठ्याक्कै के अरे डेट याद भएन, तर नुह भन्ने सायद मध्य प्रदेशको हो क्यारे, त्यहाँ चाहिँ साम्प्रदायिक दङ्गा भयो। दङ्गा भए पछाडि राज्यले त्यो दङ्गाकारीलाई समातेर चाहिँ जवाफदेही बनाउनु पर्ने, न्यायको कठघरामा उभ्याउनु पर्नेमा राज्यले के गरेको थियो भने हाइवेको 50 मिटरभन्दा बढी, 50 किलोमिटरभन्दा बढी स्ट्रेचमा त्यतिसम्ममा त्यसको वरिपरि जति पनि मुस्लिम समुदायका घरहरू थिए त्यो सबलाई छानी छानी ध्वस्त पारिदिएको थियो डोजर लगाएर। यत्रो ब्याकग्राउन्ड मैले किन भनेको भने जब त्यस्तो बुलडोजर न्याय संस्थागत हुन्छ त्यसले त्यस पछाडि बहुसङ्ख्यक अल्पसङ्ख्यक भन्न छोड्छ। प्रमिला र नेहा दीक्षित उनीहरूको चाहिँ के थियो भने उनीहरू चाहिँ जग्गाको केही विवाद थियो है, उनीहरू बसिराखेको जग्गा उनीहरूको आफ्नो व्यक्तिगत हो कि सरकारी हो कि सार्वजनिक हो कि भन्नेमा त्यो विवाद चलिरहेको थियो। विवाद चलेपछि के हो भने चाहिँ ल फलानु ठाउँ खाली गर भनेर राज्यले पठायो, कर्मचारी र पुलिस खटायो। पुलिस खटाए पछाडि उनीहरूले चाहिँ घर छोड्न मानेनन्। त्यो फुसको छानो जस्तो भएको, खरको छानो जस्तो भएको कच्ची घर थियो, उनीहरू त्यहाँभित्र बसे। अनि बसिसकेपछि निस्किन मानेनन्। निस्किन मानिन नसके पछाडि प्रहरीले सजिलैसित के गर्न सक्थ्यो भने भित्र गएर उनीहरूलाई जबरजस्ती समातेर बाहिर ल्याएर अनि त्यस पछाडि घर जलाउन के अरे ढल के अरे डोजर लगाउन त्यो त उनीहरूको लागि सामान्य कुरा थियो है। तर त्यहाँको प्रहरी प्रशासन चाहिँ त्यतिखेरसम्म यति संवेदनहीन भइसकेको थियो सारा मान्छेहरूको चाहिँ त्यो घर डोजर सोजरले भत्काउँदा आगजनी गर्दाखेरि कि उसले त्यो दुईजना आमा छोरी भित्र छँदा छँदै पहिला आगो लगाइदियो अनि त्यस पछाडि डोजर लगाएर पुर्यो र पछि गएर उनीहरूको एकदमै विभत्स रूपमा जलेको लास मात्रै फेला पर्यो है। यसको म तपाईँहरूलाई अलिकति त्यसलाई अब पछि गएर चाहिँ उसले के भन्छ भने उनीहरूले अब सजिलो है हेर्नुहोस्, राज्य जब जवाफदेही हुँदैन, जब राज्यले जतिसुकै अचाक्ली अत्याचार गर्दाखेरि पनि बहुसङ्ख्यक मान्छेहरूले ताली बजाउँछन्, ओहो यो त हाम्रो हिन्दू राष्ट्र, हाम्रो सरकार हो, हाम्रो हिन्दूवादी पार्टीको भनेर ताली बजाउँछन्। र त्यो जवाफदेही नभए पछाडि राज्यले के भनेर छुट्टी पायो त्यहाँ भने पछि गएर के दाबी गर्यो भने उनीहरू पहिला आत्महत्या गरिसकेका थिए, त्यस पछाडि घरको आगजनिया परेर मरेका थिए, हामीले मारेको होइन भनेर भन्छन्। जबकि उनीहरूभित्र रोइ कराई गरेको भिडियोहरू प्रशस्त त्यतिखेर ट्विटरमा थियो, अहिले पनि खोज्यो भने भेटिन्छ। त्यो भिडियो मसँग पनि सुरक्षित छ, युट्युबमा चाहिँ त्यति सजिलोसँग भेटिँदैन किनभने कम्युनिटी गाइडलाइन्स भनेर सजिलोसँग राख्न दिँदैन होइन। र अहिले तपाईँहरूले स्क्रिनसटमा हेर्न के अरे स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यो उसको त्यो भिडियोको मैले स्क्रिनसट लिएको, जतिखेर त्यो आमा छोरी भित्रै बसेर कराइराखेको बेलामा चाहिँ आगो लागिसकेको छ, त्यहाँ धुवाँ भरिसकेको छ। यसरी दुईजना महिलाहरूलाई उनीहरूले चाहिँ घरले कसैको जमिन मिच्यो भन्ने, सार्वजनिक जमिन मिच्यो भन्ने आरोपमा चाहिँ आमा छोरी जो हिन्दू समुदायबाट आउँथे उनीहरूलाई जलाएर भारतको राज्यले हत्या गर्यो। यो भनेको एउटा एक्सट्रिम इन्डेक्स केस मात्रै हो है। चाहे त्यो भारतका हिन्दूहरूको कुरा होस्, पाकिस्तानका मुस्लिमको, पाकिस्तानका सुन्नी मुस्लिमको कुरा होस्, अथवा चाहिँ श्रीलङ्काका सिंहालाको होस्, अथवा संसारको, अथवा चाहिँ इरानको सिया मुसलमान र साउदी अरबको सुन्नी मुसलमानको कुरा होस्, जहाँ पनि राज्यले आस्थाको धर्मको नाममा चाहिँ जवाफदेही रहित शासन चलाउँछ त्यहाँ चाहिँ अल्पसङ्ख्यक त पीडामा हुन्छ हुन्छ है, उस्तै पनि अस्तित्व नै मेटाउने प्रयास गर्छन्। तर सङ्ख्याको हिसाबले नि त्यसमा सफर गर्ने सबैभन्दा धेरै मान्छे कुनै समुदायकोले सफर गर्छ भने त्यो बहुसङ्ख्यकले गर्छ कि। आज तपाईँ हेर्नुहोस् त, इरान हेर्नुहोस् एकचोटि। इरान अब बिस्तारै बिस्तारै मैले हिजो हेर्दै थिएँ संसारको के अरे दोस्रो ठुलो उसको ग्यास रिजर्भ छ अरे जमिन मुनि, तर सिङ्गो देश अहिले काकाकुल पल्टाउँदैछ है। अनि त्यो काकाकुल पल्टाउनमा त्यहाँको भ्रष्ट शासनको र खास गरी त्यो सेनाको जुन त्यो बिजनेससित जति सम्बन्ध छ त्यसको एकदमै ठुलो भूमिका छ। साउदी अरबको आधा जनसङ्ख्याको हालत हेर्नुहोस् त, त्यहाँ महिलाको हालत कस्तो छ। तिनीहरूले त एकदम हाम्रो स्वर्ग, हामी के अरे सुन्नी मुस्लिमको लागि स्वर्ग भनेर बनाएको हो नि त। पाकिस्तान हेर्नुहोस् त, त्यहाँ उनीहरूले चाहिँ त्यो 3% अल्पसङ्ख्यकको विरुद्धमा 97% भन्ने जस्तो भाष्य बनाएर पनि आजका दिनमा अस्ति हाम्रो परवेज हुडभाइजी आएर भन्दै हुनुहुन्थ्यो मारामार काटाकाट सिया सुन्नी बिच त्यस्तो चलिरहेको थियो पाकिस्तानमा। श्रीलङ्काले त्यत्रो दशकौँसम्म त्यत्रो के अरे सशस्त्र युद्ध भएर, त्यत्रो आत्मघाती हमलाहरू भएर, पुरा सिङ्गो देश अस्तव्यस्त भएर बीसौँ हजारको सङ्ख्यामा मान्छे र अरबौँ अरबको चाहिँ एउटै आत्मघाती बम पड्काएर एयरपोर्टमा एकैचोटि अरबौँको उनीहरूले क्षति पुर्याइदिन्थे। त्यत्रो के अरे बेहोरो किन बेहोरो भन्दा चाहिँ एउटा समुदायको सुप्रिमेसीको लागि, अर्कोलाई ठाउँ नदिने, हाम्रो मात्रै हो नि, हाम्रो चाहिँ के अरे बौद्ध राष्ट्र तथाकथित बौद्ध दर्शनलाई समेत त्यति धेरै विसङ्गत बनाएर श्रीलङ्कामा उनीहरूले त्यस्तो गरे। त्यसो हुनाले चाहिँ नेपालमा पनि हामीले बुझ्नुपर्ने कुरा के भने भीम उपाध्यायहरूले जस्तै भने के अरे व्यवस्था आयो अब भने त्यसमा सबैभन्दा धेरै सफर गर्ने, त्यसमा सबैभन्दा बढी दुःख पाउने भनेको नेपालमा हिन्दूहरू बहुसङ्ख्यक छौँ, त्यसमा त तपाईँ हामी हिन्दूहरूले नै सबैभन्दा ठुलो सङ्ख्यामा दुःख पाउने हो। आज भिडियोमा म चाहिँ यति गरेँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते।